सर्वप्रथम तपाईहरु हाम्रो सोसिनेटको वेबसाइटमा गएर तपाईले चाहिँ यसरी आफ्नो आइडी पासवर्ड हालेर लगइन गर्नुहोस्।
त्यसपछि तपाईहरु यहाँ my page छ, my पेजमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस देखाउँछ। तपाईहरुले अब पैसा तिर्नको लागि चाहिँ यहाँनिर साइडमा प्रोग्रामको तलपट्टि यहाँ साङथेमा चाहिँ यहाँ तपाईको खेल्चे थेगी देखाएको छ हैन। देखो तपाईले यहाँ खेल्चेमा चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुभयो भने तपाईलाई चाहिँ अब हैन पैसा तपाईले चाहिँ केबाट चाहिँ हैन तिर्ने हो त, तपाईले सिन्याङ खातोबाट तिर्ने हो भने तपाईको चाहिँ यहाँ कुन चाहिँ तपाईको सिन्याङ खातो छ हैन, यसरी तपाईले यहाँबाट चुज गर्नुपर्ने हुन्छ हैन। तपाईको लोत्ते खातो छ भने यहाँबाट क्लिक गरेर तपाईले चुज गर्नुपर्ने हुन्छ भनेदेखि तपाईको चाहिँ यदि हैन छैन भने सिन्याङ खातो छैन भने तपाईहरुले चाहिँ यहाँनिर खेजा इच्छा छ हैन, तलपट्टि खेजा इच्छामा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ यहाँनिर छन्छे थोङ्गै छ हैन, तपाईले यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। यहाँ क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ हेर्नुहोला, तपाईको चाहिँ यहाँ 35,000 वन चाहिँ देखाएको छ पैसा हैन। तपाईले यहाँ क्लिक छन्छे थोङ्गैमा क्लिक गरिसके पछाडि तपाईले तलपट्टि यहाँनिर ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई यस्तो देखाउँछ हैन, तपाईलाई चाहिँ यहाँ उनेङ हैन छुङ्गन छ खेजा इच्छा छ, त्यसको तपाईको चाहिँ हेन्गुम जुङ हैन फालेङ भनेको छ। तपाईले चाहिँ हेन्गुम झिक्ने कि नझिक्ने हो हैन। तपाईले यो 35,000 तिरेको पैसा चाहिँ यदि हैन तपाईको पछि हाम्रो एनुअल दर्शन गर्ने बेलामा तपाईले चाहिँ हैन देखाउने हो भने, होम ट्याक्समा देखाउने हो भने तपाईले चाहिँ यहाँ टिक अलरेडी छ हैन, यहाँ टिकमा लाएर तपाईले थाम गर्नुपर्ने हुन्छ भनेदेखि यदि तपाईलाई चाहिँ सजिलोको लागि र तपाईलाई चाहिँ त्यो पैसा म देखाउँदिनँ भनेर चाहनुहुन्छ भने चाहिँ छिटोको लागि चाहिँ तपाईले यसलाई यहाँ हटाइदिनु होला है त। यहाँ हटाइसकेपछि तपाईले चाहिँ यहाँ उन्याङ छुङ्गन्सा खेजा इच्छा छ हैन, यसरी यहाँ मात्रै तपाईले चाहिँ यो टिक लाएर अनि तपाईले तलपट्टि यहाँ ठाउँमा चाहिँ क्लिक गर्नु होला है त। तपाईले चाहिँ यदि 35,000 वन पैसा चाहिँ एनुअल दर्शनमा हैन, त्यसो गरी तपाईको चाहिँ हाम्रो होम ट्याक्समा तपाईले नदेखाउने हो भने चाहिँ यहाँ चाहिँ तपाईले टिक लगाएको चाहिँ यसरी यहाँ हटाउनु पर्ने हुन्छ। हटाएर चाहिँ यहाँनिर यहाँ मात्रै उन्याङ छुङ्गन्सा खेजा इच्छामा मात्रै टिक लगाएर तपाईले चाहिँ यहाँ ठाउँमा तलपट्टि क्लिक गर्नु होला। छामसीमा खिदारी भनेको छ। ओके गरिदिनुहोस् तपाईहरुले यहाँनिर। यहाँ त सल्ची फाइल डाउनलोड भनेको छ है, यहाँ यसरी डाउनलोड भएको छ। एग्री गरिदिनुहोस्। त्यसपछि तपाईँलाई चाहिँ यस्तो देखाउँछ है, तपाईँको चाहिँ यहाँ खानपानी खेल चाहिँ रहेको छ, त्यसै गरी तपाईँको थारुनी खेल चाहिँ रहेको छ हैन। थारुनी खेलचेमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको चाहिँ इल्बानी खेल चाहिँ छ, यहाँ क्लिक गर्नु होला। तपाईँले त्यसपछि यस्तो देखाउँछ हैन। तपाईँले चाहिँ यहाँनिर अब उनह्याङ साङथे वाकिन छ, तपाईँले चाहिँ हैन यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ यहाँ अब तपाईँले कुन चाहिँ हैन ब्याङ्क चुज गरेर तपाईँले चाहिँ कति समयमा तपाईँले चाहिँ उनीहरूले देखाएको छ यहाँ कति समयसम्म युज गर्न सक्नुहुन्छ भनेर। जस्तो अब त्यो मैले चाहिँ उरीको चाहिँ 24सम्म रहेछ हैन, यसरी सिनानको पनि यसरी 30-55सम्म रहेको छ। यसरी टाइमहरू देखाएको छ यहाँ चाहिँ तपाईँको हैन। थाती गऱ्यौँ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर टिक लगाइदिनु होला है त। यहाँ टिक लगाइसकेपछि ठाउँमा क्लिक गर्नु होला। त्यसपछि तपाईँलाई यस्तो देखाउँछ है, तपाईँको चाहिँ उन्याङ छ यहाँ हैन। यहाँ चाहिँ मैले उन्याङमा चाहिँ तपाईँले यसरी यहाँ चुज गर्नुपर्ने हुन्छ कुन ब्याङ्क चुज गर्ने भनेर हैन। मैले चाहिँ उरी चुज गरेँ यसरी। त्यसपछि तपाईँले चाहिँ यहाँनिर आफ्नो एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ उरीको। त्यो तलपट्टि खेचा फिल्ममा तपाईँले चाहिँ आफ्नो एटिएमको कार्डको हैन नम्बर हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको चाहिँ यहाँ खेचा कुपनलाई खे नै छोडिदिनु होला हैन। इन्जुङसा सन्तेक छ तपाईँले हैन, खोन्दोङ इन्जुङसा छ, त्यसरी खुम्युङ इन्जुङसा छ, हिउँदोफोन इन्जुङसा छ, तपाईँले चाहिँ यहाँ हिउँदोफोनमा टिक लाउनु होला यसरी हैन। त्यो तपाईँको छुमिन बन्नु यहाँ चाहिँ तपाईँको चाहिँ आफ्नो एटिएम कार्डको नम्बर हाल्नु होला अगाडिपट्टिको, अनि यहाँ ड्यास पछाडिको एउटा अङ्क हाल्नु होला है त।
त्यति हालिसकेर तपाईँले तलपट्टि खेल्चेमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँ आफ्नो डिटेलहरू चाहिँ तपाईँले यहाँ अब हाल्नु होला। म आफ्नो डिटेलहरू हाल्छु है त। सो तपाईँले आफ्नो सबै डिटेलहरू हालिसके पछाडि चाहिँ यहाँ तलपट्टि खेल्जे छ, खेल्जेमा क्लिक गर्नु होला। सो त्यसपछि तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो सँगमा नाम अनि तलपट्टि यहाँ आफ्नो यसरी टेलिकम चुज गर्नु होला होइन। एलजीको तपाईँको ल्यान्ड फोन हो भने तपाईँले यसरी यहाँ तपाईँको एलजीको हाल्दा फोनमा क्लिक गर्नु होला अनि आफ्नो यहाँ फोन नम्बर हाल्नु होला। त्यसपछि यहाँ एसएमएस इन्जुङ योचङमा क्लिक गर्नु होला है त। पहिला डिटेलहरू तपाईँ अब आफ्नो हाल्नु होला। सो म चाहिँ आफ्नो हाल्न गइरहेको छु यहाँनिर। सो तपाईँले चाहिँ अब यहाँनिर डिटेल हालिसके पछाडि चाहिँ एसएमएस इन्जुङ योचङमा क्लिक गर्नु होला। तपाईँलाई चाहिँ कोड आउँछ तपाईँको मोबाइल नम्बरमा, थाती गरिदिनुहोस् यसलाई। यसरी यहाँ कोड आउँछ है, मेरोमा कोड आइसकेको छ। यसरी तपाईँले आफ्नो मोबाइल नम्बरमा आएको 6 अङ्क हालिसके पछाडि तपाईँले चाहिँ यहाँनिर ठाउँमा क्लिक गर्नुहोला। एसएमएस इन्जुङ अघि नै अहिले थोरै सुविधा भनेको छ, थाती गरिदिनुहोस्। यसरी तपाईँलाई समय पनि बन्नु हो। अनि तपाईँको एआरएस इन्जुङ योचङ भन्छ होइन, तपाईँले चाहिँ यहाँ एआरएस इन्जुङ योचङमा क्लिक गर्नुहोला।
त्यसपछि तपाईँको मोबाइल नम्बरमा चाहिँ फोन आउँछ, तपाईँ चाहिँ फोन रिसिभ गर्नुहोला। रिसिभ गरिसके पछाडि तपाईँले चाहिँ त्यहाँ 4 अङ्क डायल गर्नुपर्ने हुन्छ। जस्तै मेरो चाहिँ यहाँनिर एआरएस इन्जुङ योचङको पछाडिपट्टि चाहिँ 6359 देखाएको छ। मैले चाहिँ यो अङ्क डायल गर्छु भने तपाईँहरूले पनि तपाईँको पछाडिपट्टि जे देखाएको छ त्यो 4 अङ्क होइन, तपाईँले चाहिँ त्यही डायल गर्नुपर्ने हुन्छ। डायल गरिसके पछाडि तपाईँको चाहिँ एआरएस इन्जुङ चाहिँ हाम्रो चाहिँ कम्प्लिट हुन्छ है त। त्यसपछि तपाईँ चाहिँ ब्याक भएर यहाँ आउनु होला।
एआरएस इन्जुङ बनाउ अघि नै वाला सुविधा भनेको छ, थरी गरिदिनुहोस्। यसरी तपाईँलाई चाहिँ यहाँनिर तपाईँको चाहिँ यहाँ यस्तो देखाउँछ है। तपाईँले चाहिँ यसरी यहाँनिर अब खेल्चेमा क्लिक गर्नुहोला। छङसाङ छरे थरे सुविधा भनेको छ। यसरी चाहिँ हामीले पैसा तिर्न सक्छौँ है त। यसरी पैसा पनि काट्छ हाम्रो। अब ओके गरिदिनुहोस्। तपाईँको अब यहाँ के देखायो त, खेल्जे वाल्यो है त। सो यसरी चाहिँ हामीले हाम्रो पैसा चाहिँ तिर्न सक्छौँ है त, क्लास पढेको पैसा चाहिँ।